देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो किलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2082 पुसको 29 गते मङ्गलबार, अहिले साँझको 4 बजिरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुलीको नदी सङ्गम, यो पवित्र तीर्थ गौरी शङ्कर सङ्गम नामको तीर्थमा अहिले घुम्दै आइपुगेको थिएँ। अब हिउँदको पुस पनि समाप्त हुन जाँदैछ। हेमन्त ऋतुको समस्त रूपले विदाई हुँदै अब शिशिरका त्यो दिनहरू उदाउँदैछन्। नदीहरू अत्यन्त सुकिरहेका छन्, बगरहरू फोरिरहेका छन्। त्यो सब बगर फुर्किएर अब नदी एकदमै सासाना भइरहेका छन्। यस्तो परिस्थितिमा हामीले यी नदीहरूबाट शिक्षा लिइरहेका छौँ कि जीवन निरन्तर गति लिनु आवश्यक छ, तर परिस्थितिहरू, समयहरू कस्तो कस्तो आउँछ त्यो त त्यति त्यति बेला अनुभव हुने विषय हो। एउटा अध्यात्म जीवनको बाटो, त्यो एक्लो मागन्ते जीवनको बाटो, एउटा 60 वर्षका जुन अनुभवहरू छन् ती अनुभवले यो शिक्षा दिइरहेको छ कि जहाँ जन्म छ त्यहाँ ध्रुव सत्य निश्चित रूपले मृत्यु छ, र जहाँ धर्म छ त्यहाँ सत्य छ, र जहाँ सत्य छ त्यहाँ परमात्माको वास छ, र त्यहाँ हामीले खोजी गऱ्यौँ भने हाम्रै यसै भौतिक शरीरभित्र उस परमात्मा ईश्वरलाई पनि हामी पाउन सक्छौँ र देवी र देवताहरूलाई पनि हामीले देख्न सक्छौँ। तपाईँलाई आश्चर्य लाग्ला कि देवी र देवता देख्न सकिन्छ। यो प्रकृति नै आश्चर्यको विषय छ। प्रकृति कला अत्यन्त आश्चर्यमय छ, माया कल्पित छ, असम्भव प्रकृतिका अगाडि केही पनि छैन। एउटा अचम्मको गजबको जीवन छ, जो आफ्नो जीवन छ। त्यही जीवन नामको पुस्तकलाई जब हामी प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिने गर्दछौँ, त्यति बेला हामीले ईश्वरको विषयमा आफूमा नै चेतन सत्ता त्यस आत्मालाई देख्दै अनुभव गर्न सक्छौँ। देख्नु शब्दको अर्थ अनुभव गर्नु। देवी देवताहरूलाई यिनै आँखाले नै देख्न सकिन्छ, किनकि हाम्रो अगाडि धरती माता सर्वेश्वरी भगवती हुनुहुन्छ। अग्नि देवता तपाईँको साक्षात देवता हुनुहुन्छ। तपाईँले देवी र देवता देख्नुभयो कि भएन? अझै तपाईँ जानुहोस्, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश। आकाश र प्राणको विषय आउँदा पनि यो एउटा आँखाले देखिएको खुला शून्य परिस्थितिमा र जीवनलाई धानेको जुन गर्भ अङ्कुरदेखि आजसम्मको जीवन प्राण र आकाशको यही त विषय हो। हामी सत्यलाई खोज्नेतर्फ लागौँ। त्यो सत्य अध्यात्म विज्ञानको विषय हो, त्यो सत्य वैदिक विज्ञानको विषय हो, त्यो सत्य प्रकृति दैवी विज्ञानको सत्य हो। तपाईँ त्यो विज्ञानसँग जानुभयो भने तपाईँ आफैलाई आश्चर्य लाग्छ, अहो मैले कसरी जीवन र समयहरू बिताएको रहेछु। अनि तपाईँलाई यो पनि आश्चर्य लाग्नेछ कि देवी र देवताहरू हामीले देख्दा देख्दै उनीहरूलाई हामीले सम्मान दिन जानेनौँ। सम्मान नै पूजा हो। तपाईँ उनीहरूको महिमा गाउनु पनि के हो? त्यो सम्मान हो। देवी देवताहरूको महिमा गाउनु सम्मान हो। चेतन आत्मा, त्यस परमात्मा, त्यस ब्रह्मस्वरूप अद्वैत र अखण्ड व्याप्त रूपमा रहने जुन सत्ता छ त्यसको विषयमा उसको महिमा गाउनु, अर्थात् यो जगत चराचरको एकमात्र साक्षी त्यही चेतन परमात्मा नै हो। परमात्मा केवल साक्षी हो, ऐना केवल साक्षी हो। जो जसरी उभिन्छ उसले त्यो पदार्थ त्यसै गरेर देख्ने गर्दछ। र मैले पनि मेरो आफ्नो एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ एउटा ऐनाको जस्तो जीवन बनाइदिएँ र जसले मलाई जसरी देखिरहेका हुन्छन् उनीहरूले आफूलाई पनि त्यसरी नै देखिरहेका हुन्छन्। र मैले त्यहाँ कति कति बेला मेरो आफ्नो जीवनको ऐनालाई झाँक्ने गर्छु र यहाँका जे जति पनि मेरा कार्यहरूमा सर्वबाधा परशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम अस्माद् वैरिविनाशनम् या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमतस्यै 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 नमः नमः। जीवनको सफलताका लागि प्रकृति शक्तिको उपासना, त्यसको महिमा र माता तत्त्वको विषयमा हामीले बुझ्नुपर्ने मैले अनुभव गर्न पुगिरहेको छु। जीवनमा अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिने बाटो, देवकार्य देवालय, ती सङ्कल्प बुद्धि प्रेरणाहरूलाई स्मरण गर्छु। सायद त्यसै कारणले मलाई एउटा वैदिक विज्ञानको बाटोमा जानका निमित्त प्रेरणा मिल्यो। र वैदिक विज्ञान भनेको के हो र वैदिक विज्ञानको विधि र प्रविधिमा अग्निको महिमा, धरतीको महिमा, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशको त्यो सम्बन्ध, सबैको सम्बन्धलाई देख्ने अवसरहरू पनि मिले। मैले त्यो अवसरहरू पाएँ जति बेला यो भौतिक शरीर अस्वस्थ भएर अस्पतालको बेडमा मृत्युको बाटोमा पछारिन्छ र त्यो मृत्युको मुखबाट आज म यी आवाजहरू बोलिरहेको छु। त्यसै कारणले त मैले मृत्यु एउटा त्यस्तो पाठशाला हो जहाँ अत्यन्त शून्य परिस्थिति आउँछ। त्यो परिस्थितिमा जो कोही पनि पुग्छ उसले प्रकृतिको विषयमा अनुसन्धान गर्छ। प्रकृतिको खुला विश्वविद्यालयमा जे जति पनि 84 लाख जीव जैविक जगत छ, त्यो प्रकृति, त्यो जगत, त्यो जीव, त्यो जीवन सबै सबैलाई विचार गर्ने गर्छ। म कति कति बेला आफूलाई स्मरण गर्छु अनि कति कति बेला मैले त्यो मेरो चक्रतीर्थ काली गण्डकीलाई स्मरण गर्छु। कति कति बेला मैले यो बुढी गण्डकी र त्रिशुलीको नदी सङ्गम, गौरी शङ्कर सङ्गम, यो तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर जुन सङ्कल्प बुद्धि प्रेरणाहरू देवकार्य देवालयतर्फ बुद्धि गएको त्यो समय दिनहरू स्मरण गर्छु। आखिर जुन धार्मिक कार्यहरू हुन्छन् त्यहाँ कहिले पनि अनर्थ हुन सक्दैन। त्यहाँ एउटा अध्ययन गर्नुपर्ने हुन्छ, त्यहाँ खोजी गर्नुपर्ने हुन्छ, सत्यलाई देख्ने अभ्यास गर्नुपर्छ। त्यसै कारणले त मैले भन्छु कि मलाई एउटा अनमोल अवसर मिलेको छ कि मैले धर्म र सत्यलाई बुझ्ने अवसरहरू पाएँ, मैले वैदिक विज्ञानलाई पाउने अवसर पाएँ, मैले देवी र देवताहरूलाई देख्ने अवसरहरू पाएँ, मैले त्यो मृत्युलाई अनुभव गर्ने अवसरहरू पाएँ, मैले आफ्नो माता तत्त्वको गर्भमा अङ्कुराइरहेको त्यो गर्भ अङ्कुर मानव शरीर यो धरतीको काखमा आएको स्मरण गर्छु। अनि मैले ध्रुव सत्य सुनिश्चित मृत्युको बाटो जानुपर्ने जीवनलाई पनि स्मरण गर्छु। अनि यी आवाजहरू इतिहासका लागि पठाउँछु, किनकि मैले अग्नि देवतालाई बार बार पुकारिरहेको छु, किनकि मैले धरती मातालाई बार बार पुकारिरहेको छु, मैले तीर्थलाई बार बार पुकारिरहेको छु, मैले मेरा इष्ट देवी र देवताहरूलाई बार बार पुकारिरहेको छु कि जो कोही पनि मेरा शत्रुहरू, बैरीहरू, विघ्न बाधा पार्नेहरू छन्, ती सबै सबैलाई हे भगवती हजुरले वचन दिनुभएको छ कि आवश्यक परेको खण्डमा भक्तका समस्त विघ्न बाधा र उसका शत्रु र बैरीहरूलाई म उसै गरेर नष्ट पारिदिन्छु, जसरी सुकेको झारपातहरूमा आगो लाग्दा समस्त झारपातहरू जल्ने गर्दछन्, त्यस्तै दुष्ट दुर्जन जे जति पनि पापात्मा छन् तिनीहरू सुकेका घाँस जस्तै हुन् र तिनलाई इष्टमाता आक्रोशित भएर, अग्नि देवता आक्रोशित भएर जब साधुलाई संरक्षण गर्न र धर्मलाई रक्षा गर्न उभिनुहुन्छ, त्यति बेला सायद ती घर, ती सम्पत्तिहरू, ती जे कुनै पनि अभिमान गर्नेहरू, त्यहाँ देवालयका दोषीहरू नष्ट भएरै जानेछन्। यो मेरा निमित्त एउटा अनमोल वातावरण मिलेको छ। सायद मैले अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिनका निमित्त देवकार्य देवालयको सङ्कल्प बुद्धि प्रेरणाहरू पाउँदैनथे भने मैले मेरो एक्लो मागन्ते जीवनको बाटोलाई 60 वर्षतर्फ जाँदै गर्दा मैले ईश्वरको विषयमा अनुभव गर्ने वातावरण पनि पाउने थिइनँ, देवी र देवताहरूको दर्शन गर्ने अवसरहरू पनि पाउने थिइनँ र मैले जुन बाटोमा ती देवालयहरू ढुङ्गामा देवता देख्ने प्रयासहरू, देवीहरू देख्ने प्रयासहरू गरियो, त्यो अनर्थ गएको रहेनछ। त्यो त एउटा महान अनमोल सार्थक वातावरणतर्फ पुगिरहेको रहेछ। किनकि दोषीहरूलाई ती देवालयका इष्ट देवी र देवताहरूले जान्दैनन्, त्यसो होइन। दोषीहरूलाई धरती माताले जान्नु हुँदैन, त्यसो होइन। दोषीहरूलाई अग्नि देवताले जान्नु हुँदैन, त्यसो होइन। दोषीहरूलाई तीर्थले जान्दैनन्, त्यसो कुरो पनि होइन। न त जल, वायु, चन्द्र, सूर्य, आकाश र प्राण यिनीहरूले जान्दैनन्। एउटा जीवको जीवन, कर्म, भोगहरू प्रकृतिको खुला विश्वविद्यालयमा मैले निरन्तर विचार गरिरहेको छु। त्यो विचार भनेको धर्म र सत्यको विचार हो र त्यो बोध भनेको कि चेतन आत्मा नै ईश्वर रहेछ, त्यही परमात्मा रहेछ, त्यही ब्रह्म रहेछ, त्यही अद्वैत सत्ता रहेछ र त्यही व्यापक र व्याप्त स्वरूपमा रहेछ। यही बोध गर्नु नै मेरा निमित्त अनमोल हुन जाँदैछ। र जहाँ जीवन छ त्यहाँ कर्म छ, जहाँ कर्म छ त्यहाँ धर्म छ। र धर्म भन्नाले यहाँ गुण, गुण भन्नाले स्वभाव, स्वभाव एउटा प्रकृति विशेष गुण हुनाले हामीले अपेक्षा राख्नु भएन कि यो जगतमा रहने 84 लाख जीवहरू आफ्नो कर्मभोगका साथमा कसरी देख्दैछन्। आफू त एउटा दर्पण ऐना जस्तो हुन सिक्ने र जसले जसरी देख्यो उसले त्यसै प्रकारको व्यवहार गर्छ, त्यस्तै आफ्नो जीवन पनि त्यही अनुभव गर्नतर्फ अब जान लाग्दैछ। एउटा के पनि अनुभव गर्दैछु भने कि अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धिहरू प्रेरणाहरू पाएको थिएँ, त्यो त एउटा अक्षुण्ण पुण्यको वातावरण पो बन्न पुगेको रहेछ। त्यसैले देवालयहरू एउटा धार्मिक शैक्षिक संस्थाहरू हुन् र त्यहाँ रहने देवी देवताका मूर्तिहरू केवल जनसमाजलाई एउटा धार्मिक शैक्षिक वातावरण दिनका निमित्त हुन्। किनकि मैले यस विषयमा म आफू स्वयं अनुभव गरेको छु र भोगेको पनि छु। र हामी सबभन्दा सहज बाटो ईश्वरलाई पाउनका निमित्त सबभन्दा सहज बाटो भनेको आफ्नो इष्टलाई स्तुति र पुकार गर्नु, इष्टलाई आह्वान गरेर उनीहरूसँग संवाद गर्न सक्नु र उनीहरूको उपदेश र शिक्षाको बाटोमा हिँड्न सक्नु नै हो। मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर तीर्थहरूतर्फ अलपत्रिएँ, प्रकृतिको खुला विश्वविद्यालयमा पुगेँ र त्यहाँ 84 लाख जैविक जगतको अध्ययन गर्ने क्रममा मैले आफ्नो जीवन नामको पुस्तकलाई पढेँ। त्यो जीवन नामको विज्ञानको पुस्तकबाट मलाई के शिक्षा मिल्यो भने के जन्मको सुनिश्चित ध्रुव सत्य मृत्यु रहेछ। त्यसैले सत्यलाई अनुभव गर्नेतर्फ जाने, धर्मलाई व्यवहारमा देख्नेतर्फ लाग्ने, देवी र देवताहरूलाई यिनै आँखाले नै देखिन्छन् र देखिरहने र त्यही देखेर आनन्दित हुने र कोही कहीँ भाषा काव्य हुन् अथवा ती शब्दावलीमा उल्झिनु हुँदैन, किनकि हामीले अग्नि देवतालाई देखिरहेका छौँ, हामीले धरती मातालाई देखिरहेका छौँ, हामीले जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशको विषयमा अनुभव गरिरहेका छौँ भने हामी कहाँ उल्झने र कहाँ उधारो बाटोलाई समाउने। त्यसै कारणले म त्यहाँ पुगेर विश्राम लिन्छु जहाँ मलाई एउटा अपमानका आवाजहरूले सताइयो, जहाँ मलाई जुन प्रकारले जुन देवालयमा जस्ता जस्ता कार्यहरू गरे त्यो त मेरा निमित्त एउटा अनमोल वैदिक विज्ञानको बाटो र सत्यलाई देख्न अनुभव गर्ने बाटो खुलाइदियो। सायद मैले त्यस प्रकारको जनसमाज र वातावरण पाउँदैनथिएँ भने मैले मेरो एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ जीवनलाई सफल र सार्थक बनाउनतर्फ पुग्नै पाउने थिइनँ। अब त मैले केवल आफ्नै जीवन विज्ञानलाई देखिरहेको छु। मैले अग्नि देवतासँग संवाद गर्न जानेको छु, मैले धरती मातासँग संवाद गर्न जानेको छु, मैले यी श्री बुढी गण्डकी र त्रिशुली पवित्र नदीमा उभिएर यिनीसँग संवाद गर्न जानेको छु। मैले चक्रतीर्थ काली गण्डकीलाई स्मरण गर्दै उनका हार्दिक आशीर्वाद र वरद हातहरू साथ लिन जानेको छु। मैले त एउटा त्यस्तो जीवनलाई पाउन पुगेँ कि मलाई घृणा भयो र त्यो घृणाले मलाई एउटा त्यस्तो सत्यको बाटो देखाइदियो जुन सत्य केवल मेरो जीवनसँग सम्बन्ध राख्थ्यो। त्यसै कारणले मैले त्यहाँ पुगेँ जहाँ माता तत्त्वलाई सम्मान दिनुपर्ने रहेछ बुझ्न पुगेँ, किनकि एउटा मातृशक्ति प्रकृतिको जीवन शक्ति थियो र त्यो देवीको स्वरूप थियो।
र म जुन धरतीलाई आह्वान र पूजा स्तुति गर्दै थिएँ, ती धरतीले मलाई एउटा के शिक्षा दिइन् भने कि विश्व मानव ती चेतन देवी छोरीहरू धरतीकै अंश हुन्। उनीहरूको सभ्यतालाई बुझ्नु, उनीहरूको संस्कारलाई बुझ्नु, उनीहरूको चरित्र र व्यवहारलाई बुझ्नु र उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाउनु जुन यो धरतीका लागि प्रसन्नताको विषय हो। विश्व मानव जातिलाई संरक्षण गर्ने जुन विज्ञान छ, त्यो जैविक विज्ञानको त्यो बाटो अत्यन्त शुद्ध बाटो हो। त्यसै कारणले कति कति बेला मैले आफ्नो जीवनलाई खोज्दै जान्छु। त्यो जीवन खोज्दै खोज्दै जाँदा मैले माता तत्त्वको गर्भमा त्यो डिम्ब अण्ड रजमा परेको रस, त्यो गर्भ अङ्कुर, त्यो माताहरूको संरक्षण गर्भमा रहेको यो मानव जीवन, त्यो पुत्र शरीर, त्यो आत्रेय उपाध्याय ब्राह्मण, त्यो परमहंस भिक्षु तीर्थ, अनि उसले जुन तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू सबै सबैलाई एक एक केलाइरहन्छ। अब त मलाई मनुष्यसँग बोल्नु पनि त्यति छैन, म त मेरो आफ्नो कार्य गर्नु छ, मैले आफूलाई देव कार्यहरू गरिरहनु छ। मलाई आफूलाई आफ्नो भौतिक शरीरको कारणहरू, प्रकृतिको यो खुला विश्वविद्यालयमा जन्म लिनुका कारणहरू खोज्नु छ। 84 लाख ती जैविक योनिहरू र त्यहाँका जीवहरूका भोगहरू, त्यो भौतिक शरीर, त्यो जैविक शरीर, त्यो अध्यात्म, त्यो आत्म सम्बन्धी चेतन सम्बन्धी शरीर, सबै सबैलाई एक एक ध्यानको समाधिको बाटोमा पुगेर अनुभव गर्नु छ। त्यसका लागि निरन्तर पहिला स्तुति गर्ने, स्तुति गरेर एउटा त्यस्तो सिद्धि र शक्तिको अनुभूति गर्ने, जुन सिद्धि र शक्ति अग्निसँग छ, जुन सिद्धि र शक्ति धरती मातासँग छ, जुन सिद्धि र शक्ति जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशसँग छ। मैले त यिनैलाई देवता देखेँ। मैले किशोरी जानकी देवी सीतालाई बडो हार्दिक रूपले इष्ट देवीको रूपमा मान्छु र महावीर हनुमानलाई पनि मैले त्यत्तिकै सम्मान दिने गर्छु र ऋषि व्यास अनि त्यस्तै त्यस्तै हाम्रो वैदिक इतिहासमा जो जो सत्मार्ग, धर्मको मार्ग र देवी र देवताहरूलाई सम्मान दिने, अग्निलाई अगाडि सारेर धरतीलाई संरक्षण गर्न अगाडि बढ्ने र रक्षा गर्ने जो कोही पनि वीरहरू भए, कविहरू भए, उनीहरूलाई त मैले हार्दिक दिलदेखि नै सम्मान दिने गर्दछु। मैले त 60 वर्षको जीवन देखेर अनुभव गरिसकेको छु। अब त मलाई जीवन कहाँसम्म बाँच्नु छ, त्यो बाँच्ने वातावरणलाई मैले केवल निहालिरहनु पर्ने हुन्छ। किनकि जीवका कर्महरू भोग्नु र ती कर्महरू भोग्दै गर्दा त्यहाँबाट शिक्षाहरू लिनु र ती शिक्षाहरूलाई लिँदै गर्दा ईश्वरलाई नभुल्नु, देवी र देवताहरूलाई सम्झनु, देव कार्यहरूमा सदैव प्रयास गर्नु। जब जब मैले देव कार्यको बाटोलाई रोजेँ र त्यहाँ मैले एउटा के अनुभव गरेँ भने कि देवी र देवताहरूको जुन देवालयहरू छन् ती देवालयहरू अग्निलाई साँची राखेर सङ्कल्प, बुद्धि र प्रेरणाका साथमा हामीले गरिएका अथक प्रयासहरू, परिश्रमहरू कहिले पनि अनर्थ जाँदैन। र यो पनि अनुभव गरिसकेको छु अब कि जसको भावले ती देवालयहरूलाई सम्मान दिएको हुन्छ त्यो अरू कोही कसैले पनि त्यस्तो भाव बनाउन सक्दो रहेनछ। अब त मैले अध्ययन गरेको कारणले अब मलाई भौतिक जगतको त्यो सङ्ग्रहको बाटोतर्फ जानु छैन। मलाई त मेरा इष्ट देवी र देवता, ती धरती माता, ती अग्नि देवता, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश, यिनैलाई मैले स्मरण गरिरहनु छ र मेरो हृदयले सम्मान दिएको किशोरी जानकी देवी सीता अनि महावीर हनुमान ऋषि व्यास यिनीहरूका दर्शनको अपेक्षा राख्दै अझै पनि मैले आफ्नो साधना जीवनलाई काव्यकै यात्रा होस्, आवाजका यात्राहरू हुन् अथवा अभिलेखका यात्राहरू हुन्, ती त मेरो एउटा साधनाको बाटो हो। त्यहाँ मैले आफ्ना विचारहरू पोखिरहेको हुन्छु र मैले आफ्ना दुखेसाहरू खोलिरहेको हुन्छु, आफ्ना चित्त दुखाइहरू बोलिरहेको हुन्छु। अनि त्यसै कारणले त मेरा इष्ट देवी र देवताहरूले अनि मेरो अन्तर्हृदयमा बस्ने त्यो परमात्मा चेतन सत्ता ईश्वरले मलाई अनुग्रह गरेको अनुभव भइरहेको छ, बोध भइरहेको छ। सायद मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोज्दैन थिएँ भने मैले यी सबै अवसरहरू पाउने थिइनँ। यो पनि मैले राम्ररी बुझिरहेको छु। मैले यो पनि बुझिरहेको छु कि एउटा परमहंस भिक्षु तीर्थको जीवन लिएर वैदिक साहित्यहरूलाई मैले अध्ययन नगरेको भए सायद प्रकृतिको खुला विश्वविद्यालयमा मलाई यस प्रकारका शिक्षाहरू मिल्ने थिएनन् र मैले त्यो अनुभव पनि गर्न पाउने थिइनँ कि हाम्रो नेपाली हिन्दू समाज अत्यन्त पतनतर्फ गइरहेको छ र हाम्रो सनातन धर्ममा जुन जन्मले ब्राह्मण, चरित्र र आहारले भ्रष्ट र पतितहरूका कारणले आज हाम्रो सनातन धर्म अत्यन्त सङ्कटतर्फ गइरहेको छ। यो पनि अनुभव गर्न पाउने थिइनँ। अबको आवश्यकता भनेको अग्निलाई आह्वान र स्तुति गरेर अग्निको सिद्धिलाई प्राप्ति गर्नु छ। धरतीलाई आह्वान गरेर स्तुति गरेर धरतीको सिद्धिलाई प्राप्ति गर्नु छ। जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशलाई आह्वान र स्तुति गरेर उनीहरूका सिद्धिलाई प्राप्त गर्न सके भने एउटा एक्लो मागन्ते जीवनको बाटो रोजे पनि एउटा आत्रीय नस्ल उपाध्य ब्राह्मण हुने नाताले अवश्यमेव यो मानव जन्मलाई विधीय मुक्तितर्फ लैजान सकिन्छ। त्यसै कारणले त मैले मेरो अत्यन्त आदरणीय पूज्य किशोरी जानकी देवी सीतालाई नै इष्ट मान्न पुगेको छु। कारण यो मेरो धरती र देवी जानकी सीताको धरती एउटै नाता सम्बन्ध लिएको छ र मैले जुन साधनाको बाटो रोजेँ त्यो एउटा एक्लो मागन्ते जीवनको बाटो हुनाले मलाई जीवन जिउनका निमित्त ती चेतन देवी छोरीहरूले जुन आशीर्वाद दिए, वरदा हातहरूका साथ दिए, आवश्यक पर्ने समस्त योगक्षेम खाद्यान्नहरू सबै सबैका अनुकूल वातावरणहरू भए। कति कति बेला म त्यो नदी सङ्गमका बगरहरू र ती हेमन्तका कठाङ्ग्रिएका ती औँसीका रातहरू स्मरण गर्छु अनि ती औँसीका रातमा आकाशमा चम्किरहेका ताराहरू गनेर एउटा पुरानो त्यो कम्बलमा ती बगरका ढुङ्गाहरूमा जुन जीवनहरू बिताएर अनुभव गरेका बाटाहरूले आज मलाई त्यो सत्यलाई अनुभव गर्नतर्फ प्रेरणा दिइरहेको छ। आज मलाई देवी र देवताहरूलाई दर्शन गर्ने अवसरहरू दिइरहेको छ। यिनै आँखाले नै देवी र देवताहरूलाई दर्शन पनि पाइँदो रहेछ र धरती माटाको नाताले हो अथवा के हो, मलाई त किशोरी जानकी देवी सीता अनि ती महावीर हनुमान अनि ऋषि व्यास यिनीहरूको सङ्गतको वातावरण पनि कति कति बेला दिव्य रूपमा मिल्ने गर्दछ। त्यो दिव्य स्वरूप भनेको जब म माताको स्तुति जपतर्फ ध्यान र समाधिको बाटोमा पुगेको हुन्छु, त्यहाँ मैले अन्तर्हृदयमा मैले त्यो माता तत्त्वलाई नै स्मरण गरिरहेको हुन्छु, हे मा पुकारिरहेको हुन्छु। अनि मैले दायाँ र बायाँ महावीर हनुमानजी र ऋषि व्यासलाई अनुभव गरिरहेको हुन्छु। अनि त यी आवाजहरू जनचेतना र जनशिक्षाका लागि पठाइरहेको छु भन्दै यी आवाजहरू इतिहासका लागि हुन्।
किनकि यो मेरो भौतिक शरीर जहाँ जन्म थियो त्यहाँ मृत्यु सुनिश्चित हुनाले नष्ट हुनेछ, प्रकृतिमा लय हुनेछ। यो मैले राम्ररी बुझिरहेको हुनाले यी आवाजहरू अन्तरिक्षमा मैले सम्प्रेषण पनि गरिरहेको छु भन्दै अहिले श्री बुढी गण्डकी र त्रिशुलीको यो काखमा बसेर यी देवताहरू र देवीहरू सबैलाई प्रणाम गर्दै म मेरो आवाजहरूलाई यतै राख्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो खिलास्यं प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।